Morning everyone. एकजना छ
अब हामी चाहिँ रनिङमा जाँदैछौँ होइन। आज चाहिँ युनिटी रनिङ हुँदै रहेछ।
टक्क रेडी भएर ड्रेसअप देखाइदियो तेरो टक्क लगाएर।
ड्रेसअप टक्क भएन।
टी सर्ट चाहिँ माथि कम्पनीबाट दिए त अर्को छ भाइ हाम्रो गौरव सर।
भरे हाम्रो आउँछ भ्लग सबै। अब रनिङ गरेकोदेखिको लिएर सबै त्यहाँनिर चाहिँ हामीले फेस्टिभलमा चाहिँ त्यो रनिङ युनिटी कपमा चाहिँ होइन साथीहरू हामी सबै भ्लगमा भन्ने छौँ।
म चाहिँ साह्रै तक्लु भएछु, टाउको चाहिँ अलिक ठुलो देखेछ, त्यस्तै हो।
मेरो चाहिँ कपालले मात्र अलिक हाइट देखिएको, नत्र दाइ हो अग्लो चाहिँ फेरि होइन। साथीहरू गाइसहरू सब्सक्राइब र लाइक कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।
ड्रेसअप चाहिँ यस्तै छ। अब मैले चाहिँ ट्र्याक जुत्ता लगाएको छु, केटाहरूको चाहिँ यस्तो यस्तो छ लगाएको छ। अब हेरौँ वहाँ गएर के के हुन्छ, कसो कसो हुन्छ।
बेस्ट अफ लक भन्न पनि नबिर्सिनु होला होइन। अब हामी चाहिँ किनभने आज फर्स्ट दुवै रनिङ उयसमा जाँदैछौँ,
तिमीहरूको चाहिँ फर्स्ट, मेरो त पहिला वर्ष नि हो, I'm second टाइममा। मेरो त पहिला वर्ष नि हो, I'm second टाइममा।
First time.
अनि अब चाहिँ हेरौँ के हुन्छ कसो हुन्छ। अहिले चाहिँ हल्का लेट भइसक्यो, 6 बजे पुग्नुपर्ने, 6 बजेर 20 मिनट भइसक्यो।
रनिङमा अलि ठोकिँदै जाने हो कि,
यहीँ केटाहरूको यहाँ कलाइसक्यो, अब यहाँ गाडीमा कुर्दैछ भनेर अब गएर हेर्नुपर्छ।
जल्दी आउनु पर्यो जल्दी आउनु पर्यो भनिसक्यो।
अब ल हामी चाहिँ कम्पनी आइसक्यो। यो गाडी गइसक्यो क्या?
जित्ने सियोर हो क्या
ऊ यो लु एउटा गाडी त गएछ, अब यो अर्को गाडी नि हाम्रो अघि जस्तो लागिरहेको छ।
गाडीमा हामी बसिसक्यौँ
एउटा गाडी चाहिँ गइसक्यो, अब अर्को गाडीमा चाहिँ खै हामी तिनजना मात्रै भयो।
बाहिर।
कि हामीलाई मात्रै यो सेपरेट कार बुक गरिदियो।
सेपरेट कार पनि यस्तो छ कि हो, साह्रै बबाल छ कार। जस अब हामी चाहिँ यहाँदेखिको ल्यान्डिङ हुने हो। अब भन्दा अगाडि हिँड्दै जानु भन्छ, तर हामी चाहिँ कारमा जाने गरेछौँ कि फेरि। यस्तो सुविधा छ हामीलाई। अनि हामी त्यहाँ गएर चाहिँ दिनेछौँ हामीले सक्दो प्रस्तुति।
कभी कभी लगता है कि अपन ही भगवान है।
यात्रा सुरु भइसकेको छ हाम्रो। हामी चाहिँ अब टक्कलाई डेस्टिनेसनतिर लागिसक्यो, आइसक्यो भन्नु होइन।
रन।
अब चाहिँ झर्नुपर्छ। चाहिँ आइयो। ओहो कता
आयो
कता मर्निङ दाइ, के छ सन्चो? ठिक छ।
क्याप लगाउनु पर्थ्यो नि, सबले क्याप लगाएको पोहोरको होइन, पोहोरकै पनि।
दिन्छ त त्यहाँ अहिले। Morning sir.
Today number one, you will plus one. The gift 50%, 50%.
तपाईँ यहाँ ऊ भने कि दिन्छ कि नै?
Absolutely fabulous right here for the 8th edition of the Unity Run. We are so happy you guys are here with us on this beautiful Sunday morning. We'll wait for the other runners to join us, and then we'll have the countdown where we all count down together, and then we have fun on the 3K. They're going first, followed by the 5K and 10, 8, 7, 6, 5, 4, 3, 2, 1. Here we go!
हल्का जगिङ टाइपमा
3K. Have a lot of fun. We see the kids is in the mix. Parents, adults, let's make sure we take care of
मर्छ यस्तो पाराले दिनकै भाग्यो भने। यहाँ फलफुलहरू दिएको, यहाँ स्याउहरू थियो, केरा, अनि यो चाहिँ के छ यहाँ पानी छ, यहाँ ड्यु रास्पबेरी फ्लेभर भन्ने गरेको छैन। अब यो चाहिँ खोलेर खानु पर्यो टक्क। केटाहरूले चाहिँ सर्टिफिकेट नै लिएर आएछ बनाइ। पहिलाकै वर्षको सर्टिफिकेट कता छ कता बनाउँछु कि बनाउँदिनँ। तर यो चाहिँ मिठो रहेछ, रसबेरी फ्लेभर भन्ने छ। पानी हो कि भन्नु लिएको हल्का जुस टाइपको रहेछ। बोतल पनि बब्बाल छ यो पुरा ब्लू कलरमा। अहिले चाहिँ टक्क इभेन्ट छ, खै 10 किलोमिटरको चलिरह होला। अहिले चाहिँ यस्तो छ, सबै यत्तिकै घुमिरहेछ। म चाहिँ हरेक स्टल यो छ नि स्टल, किनभने म पहिला वर्ष नै आएको, मलाई थाहा छ कतै न कतै केही केही फ्री आइटमहरू बाँड्छ, कतै न कतै केही केही फ्री आइटमहरू बाँड्छ।
هاكر هاكر.
त्यही भएर कता के फ्री आइटम दिएछ भनेर यसो घुमी घुमी हेरेको के, टक्क लगाएर यो स्याउ केराहरू दिइरहेको रहेछ, टक्क उठाएर लाइनमा बसेँ। अनि यो पनि टक्क त्यहाँ फ्रिज रहेछ, एउटा सानो फ्रिज राखेको छ, फ्रिजबाट खोल्ने निकाल्ने निकाल्ने लाने, एउटाले चाहिँ एउटा मात्रै पाउने रहेछ। अनि टक्क लगाएर म चाहिँ उठाएर आइदिइहालेको, केटाहरूलाई नि ठाउँ देखाइदिएको, गइरहेको छ अहिले लिन। म चाहिँ अब मिठो छ जे होस्। के के फालेछ, के के घरि के फालेछ, घरि के फालेछ, यत्तिकै गएर बसेको यो बोतल पाइहाल्यो। त्यसले चाहिँ यहाँ बडी बिल्डर सर्टिफिकेट पनि आइसक्यो हातमा। अघि त्यत्रो लाइन थियो त्यही भएर नलिएको क्या, अहिले खाली छ त्यही भएर टक्क गयो, लाइनै बस्नु परेन, टक्क नाम भने आयो सक्यो। किन आयो यिनीहरू फेरि अगाडि? होइन यहाँ बसेर त भएन।
छ गाडी आइसक्यो, तर अब जानुपर्ने हुन्छ। जान मन त थिएन, तर के जान मन त थिएन,
बहुत तेज हो रहा है।
गर्नु जानुपर्ने भयो। मजाले नाचिरहेको बेलामा के गर्छ है,
भिडियो गर्नु पर्यो, मलाई पठाइदिनु। हेलो,
पैसा लाग्छ भिडियोको।
इन्जोय गरे यार।
मजाले नाच्दैछ, हेरिरहेको बेलामा गाडी आएछ। हुन त टाइम पनि बढी भइसक्यो, 10:40 जति भइसक्यो लगभग। अब अहिले चाहिँ रुमतिर फर्किएको हामी, अब 1 घन्टै छ खाना दिनलाई, त्यही भएर अहिले हातमा छ सर्टिफिकेट।
ल गाइजहरू अब चाहिँ हामी चाहिँ फाइनल्ली अब
यो बोतल त्यहाँ यसो फालेको थियो, बाँडेको थियो, बाँडेको थियो भन्दा नि फालेको थियो, जसले समात्यो समात्यो, त्यो एउटा समात्न सफल भएँ म। यसमा चाहिँ कुकिज यो चाहिँ फ्रीमा बाँडिरहेको थियो, यो चाहिँ खाइसक्यो, अब डिब्बा मात्रै छ यहाँ चाहिँ। अब यसमा चाहिँ अब यसको यसो सानो काम छ। अहिले चाहिँ रुमतिर टक्क लागिरहेछ, रुमतिरको बाटो घाम चाहिँ खतरा छ।
अनि अब
अब रुम गएर नुहाउनुपर्छ टक्क लगाएर, खतरा पसिना आएको छ। एकछिन आराम गरेर टक्क नुहाएर फेरि बुङ्ग सुत्नुपर्छ होला। अब चाहिँ बिहान 5 बजे उठेको,
खाना खान जाने नि
खाना खान अब त गइन्न यो बाटो यत्रो घुमेर त पेट खाली त छैन, त्यहाँ कच्याक कुचुक खाइरहेको छ, जे जे के के पाउँछ त्यति, केरा स्याउ जुस।
म त केटाहरूलाई खाना लिएर ल गाइजहरू फाइनल्ली अब हामी रुममा आइपुग्न आँट्यो। अब बिहान हामी चाहिँ कसरी निक्लेको थियौँ भने पुरा चाहिँ हुन्छ नि एउटा चाहिँ उच्च मनोबलका साथ चाहिँ हामी अगाडि रनिङमा चाहिँ हान्छौँ भनेर हामीले हान्यो पनि र आइयो पनि।
हल्का जानकारी कम भएर
जानकारी कम भएर मात्र, नत्र भने अहिले यहाँ हामीले गिफ्टहरू कति पाइन्थ्यो र के हुन्थ्यो भन्ने कुरो अब तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुपर्ने हुन्छ। तर मैले 3 किलोमिटर त भ्याइदिएकै हो, फेरि फर्स्टै हो म फेरि फर्स्ट चाहिँ, तर केमा पुगेन भने अलिकति जानकारी कम भएर मात्र हो। 5 किलोमिटरबाट मात्र दिँदो रहेछ त्यो प्राइसहरू चाहिँ, 3 किलोमिटर र रोइन रहेछ। 3 किलोमिटरमा चाहिँ सकेको फेरि मैले हो फर्स्ट फेरि नि गाइसहरू, त्यस्तो छ।
यो त यसले त कडाइ, म त त्यस्तो फर्स्ट छैन, 3 किलोमिटरमा कम्प्लिट गरेँ, लास्ट चाहिँ होइन, जे होस् ढिलो भयो नि त्यसमै खुसी छु, सक्यो। ल आजको लागि यही हो, सिधा बात नो बकवास।